हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङको पावरफुल ब्याट्री ब्याकअप भएको मोबाइल सामसुङ ग्यालेक्सी एम सिरिज मध्ये चाहिँ सामसुङ ग्यालेक्सी M31 चाहिँ छिटै नै लन्च हुने तयारी गरिरहेको छ, जसमा हामीले चाहिँ एकदम पावरफुल क्यामेराको साथमा चाहिँ पावरफुल ब्याट्री ब्याकअपलाई देख्न सक्नेछौँ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ सामसुङ ग्यालेक्सी M31 का चाहिँ कन्फिगरेसनहरू के कस्ता छन् र यसका प्राइसहरू चाहिँ के कति चाहिँ नेपाली मार्केटमा हुन सक्ने सम्भावना रहेको छ र यो मोबाइल चाहिँ कहिले लन्च हुने तयारी गरिरहेको छ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली विभिन्न लिक्सहरूमा पछि चाहिँ सामसुङले चाहिँ आफ्नो सामसुङ ग्यालेक्सी M31 को चाहिँ लन्च डेटलाई चाहिँ कन्फर्म गरिसकेको छ। उनीहरूले चाहिँ आफ्नो यी मोबाइलहरूलाई चाहिँ इन्डियन मार्केटमा चाहिँ 25 फेब्रुअरीबाट चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि हामीले यी मोबाइललाई छिटै नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ स्पेसलको कुरा गर्ने हो भने तपाईँहरूलाई थाहा नै छ, एम सिरिज भनेको चाहिँ ब्याट्रीको लागि चाहिँ एकदमै राम्रो रहेको छ। यसमा पनि हामीले चाहिँ 6000 एमएचको ब्याट्रीलाई देख्न सक्नेछौँ भनेपछि यसको साथसाथ उनीहरूले चाहिँ आफ्नो क्यामेरामा पनि इम्प्रुभ गरेका छन्, जुन चाहिँ यसको मेन क्यामेरा चाहिँ हामी चाहिँ 64 मेगा पिक्सलको देख्न सक्नेछौँ। पछाडिपट्टि यिनीहरूको चाहिँ चारवटा क्यामेरा रहेको छ विथ फ्ल्यास एलइडी लाइट भनेपछि मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ। सेकेन्डरी क्यामेरा चाहिँ 12 मेगा पिक्सलको र अर्को चाहिँ 5+5 मेगा पिक्सलको हुने सम्भावना रहेको छ, जुन चाहिँ हामीले चाहिँ मेन क्यामेरा चाहिँ कन्फर्म भएको छ उनीहरूको चाहिँ टिजर अनुसार। तर बाँकीको जुन जति पनि क्यामेराको कन्फिगरेसन हुन्छ यी सम्पूर्ण कुराहरू चाहिँ लिक्स र रुमरहरूको हुन्। यसको साथसाथ चाहिँ हामीले चाहिँ सेल्फी क्यामेराकै कुरा गर्ने हो भने यसमा पनि दुईवटा रुमर्सहरू रहेको छ। एउटाले चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा आएको छ भने चाहिँ अर्को एउटा लिक्स र रुमर अनुसार चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा हुन्छ भन्ने कुराहरू आएका छन्। यदि हामीले यिनीहरूको चाहिँ ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ यो पनि दुईवटा भेरिएन्ट्समा एभाइलेबल छ, 4 GB RAM, 64 GB storage र 6 GB RAM, 128 GB स्टोरेजको साथमा। यदि हामीले यिनीहरूको प्रोसेसरको कुरा गऱ्यौँ भने चाहिँ प्रोसेसरमा चाहिँ हल्का कम लागेको, जुन चाहिँ यिनीहरूले चाहिँ अर्को राम्रो खालको प्रोसेसर दिएको राम्रो हुन्थ्यो, जसमा यसमा चाहिँ एक्जाइनोस 9611 को प्रोसेसर रहेको छ र कुनैले लिक्सहरूमा अनुसार चाहिँ यसमा चाहिँ सायद स्न्यापड्रागनको प्रोसेसर पनि हुनसक्छ भन्ने कुरा पनि बाहिर आएका छन्। यी सम्पूर्ण डिटेलहरू त हामीले चाहिँ फेब्रुअरी 25 मा चाहिँ थाहा पाउनेछौँ। र साथीहरू, यिनीहरूको चाहिँ सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्। यसपालि हामी यसमा चाहिँ माइक्रो सेन्सरलाई पनि देख्न सक्छौँ, डेप्थ सेन्सरहरू पनि यसमा रहेका छन्। यसको साथसाथै यिनीहरू चाहिँ नाइट मोडको लागि पनि एकदमै राम्रो चाहिँ उनीहरूले चाहिँ इन्हेन्स गरेका छन् आफ्नो सफ्टवेयरलाई। र हामीले चाहिँ यसमा चाहिँ सजिलो तरिकाले 6000 एमएचको ब्याट्रीलाई देख्न सक्छौँ भने चाहिँ 15 वाटको सुपर फास्ट चार्जिङ चाहिँ डब्बामा आउँछ भन्ने कुराहरू पनि बाहिर आएका छन्। सामसुङको मोबाइल हो, हामीले यिनीहरूको चाहिँ डिस्प्लेको कुरा त गर्नै पर्यो। डेफिनेटली यसमा पनि हामी चाहिँ 6.4 इन्चको चाहिँ हामीले चाहिँ जुन यिनीहरूको चाहिँ फुल डिस्प्ले छ यसमा चाहिँ हामीले चाहिँ इन्फिनिटी you डिस्प्लेलाई देख्न सक्नेछौँ भन्ने कुराहरू पनि बाहिर आएको छ। र यसको साथसाथ चाहिँ हामीले चाहिँ यसमा चाहिँ एस अमोलेड डिस्प्लेलाई देख्न सक्नुहुन्छ र फुल एचडी यिनीहरूको रेजुलेसन रहेको छ। डेफिनेटली सामसुङको मोबाइल हो, यसमा चाहिँ हामीले चाहिँ एस अमोलेड डिस्प्लेलाई नै देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। रेगुलर र नर्मल सेन्सरको साथमा यसमा पनि हामीले फिङ्गरप्रिन्ट देख्न सक्नेछौँ र फिङ्गरप्रिन्ट चाहिँ इन डिस्प्ले हुन्छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। र साथीहरू, ओभरअल हामीले हेर्दाखेरि चाहिँ एकदमै राम्रो मोबाइल लिएर आएको छ। ब्याट्रीको लागि एकदमै राम्रो छ। डिस्प्ले अफकोर्स सामसुङको मोबाइल यिनीहरूको डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ। साथमा चाहिँ यिनीहरूले चाहिँ आफ्नो क्यामेरालाई पनि एकदमै राम्रो इन्हेन्स गरेका छन्, जुन चाहिँ 64 मेगा पिक्सलको हामीले चाहिँ मेन क्यामेरा देख्न सक्छौँ, चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। ओभरअल हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। लुक्स र डिजाइन हेर्दाखेरि चाहिँ यो चाहिँ सेम नै जुन चाहिँ उनीहरूको सामसुङको M30s र M30हरू रहेको छ त्यस्ता खालको चाहिँ देखिरहेको छ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। प्राइसहरू पनि लिक्स र रुमरहरू रहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ जुन यो मोबाइल छ रहेको छ बेस भेरिएन्ट 4 GB RAM 64 GB स्टोरेजवाला चाहिँ इन्डियामा चाहिँ 14,990मा लन्च गर्ने तयारी गरिरहेका छन्। यदि यो प्राइस चाहिँ एक्ज्याक्टली भयो भने चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ 27,000 रुपियाँमा चाहिँ यी मोबाइललाई पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, यदि चाहिँ यो मोबाइल चाहिँ 25मा चाहिँ इन्डियामा रिलिज भयो भने चाहिँ हामीले चाहिँ मार्च महिनाभित्र चाहिँ नेपाली मार्केटमा देख्नेछौँ। तपाईँलाई थाहा छ सामसुङले आफ्नो मोबाइललाई छिटै नै नेपाली मार्केटमा लन्च गर्ने गर्छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ यसको कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कति भयो भने चाहिँ नेपाली मार्केटमा एकदमै राम्रो मार्केट ल्याउँछ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नुहोला, यो भिडियो साथीहरूसँग सेयर गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो अप्सन आउँछ अल भन्नेमा तपाईँले थिचिहाल्नुहोला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.